चाहिँ अगाडि नै रेडी भएर
भित्र चाहिँ छिटोले क्यान्डलहरू बाल्दैछ।
फुल अरे क्या, वाह वाह रे वाह, दामी देखिरहेछ। हेलो एभ्रिवान, नमस्ते, सेउ नमसेवल अनि welcome back to Mulji's vlog. अनि आज चाहिँ म माथिल्लो गोठमा आएको छु। अनि म चाहिँ बिहानै उठेर मुख धोएर माथिल्लो गोठमा यहाँनिर फुल टिप्न आएको। आज चाहिँ लक्ष्मी पूजाको दिन। अनि कसैले त हिजो कुकुर तिहारको दिनै गर्नुभयो, अनि कसैले चाहिँ आज लक्ष्मी पूजाको दिनै गर्छौँ। अब आफ्नो हो, जसरी गए पनि भयो होइन। अनि सो सबैजना चाहिँ आफ्नो काममा छुटिसक्यौँ। भाउजू चाहिँ बिहानै उठेर गाई धुनु भएछ। अनि गाई धुएर तल गएर चाहिँ अब घरहरू लिप्नुहुन्छ अरे। अनि आज चाहिँ म फुल टिपेर फुल उन्ने काम चाहिँ मेरो हो। अनि मम्मीको चाहिँ त्यस्तै घरको काम, अलिअलि खाना सब्जी के के गर्ने काम हो। सो सबैजना आज चाहिँ मिलेर काम गर्छौँ। अनि सबैजनाले मिलेर काम गर्दाखेरि चाहिँ सजिलो हुन्छ नि त, अनि त्यही भएर हो। अनि आज चाहिँ धेरै काम छ। सो आज चाहिँ काम गरिसकिन्छ कि सकिँदैन थाहा छैन। टपराहरू पनि बुन्नु छ। अनि टपराहरू चाहिँ बुन्छौँ कि बुन्दिनौँ त्यो चाहिँ थाहा छैन, फिक्स छैन। सो बुन्ने चाहिँ भनिरहेको छु, तर खोइ के हुन्छ हेरौँ। सो अब चाहिँ म फुल टिप्छु। यो फुलहरू चाहिँ होइन अस्तिसम्म चाहिँ फुलेकै थिएन नि त। अनि मलाई लाग्थ्यो यो चाहिँ भाइटिकासम्म चाहिँ फुल्दैन होला सायद फुल भनेको थिएँ। सो फुल्यो, मजाले फुलिरहेछ। हाम्रो चाहिँ चिस चिस छ, त्यहाँ पर पनि अलिकति छ, अनि यहाँनिर अनि अलिक माथि पनि छ। सो यहाँ क्यामेराले चाहिँ देख्दैन, देखाउनु पनि सकिनँ, देख्दैन होइन। कस्तो बिहानै उठेर आएर होला यो फुल चिँदाखेरि पनि कस्तो हात ठिरायो, निन्द्रा निन्द्रा आइरहेछ। बिहानै मम्मीले चाहिँ बिहानै उठाउनु भएको कि खासमा, तर म अल्छी गर्दै सुतेको। अनि भर्खर अघि बिहानै उठ्थेँ होला सायद, तर म ढिलो उठेँ आज। म कस्तो मलाई अहिलेसम्म निन्द्रा आइरहेछ साँच्चै भन्यो भने नि, निन्द्राले आँखा यस्तो भइरहेछ। त्यो म भिडियोमा मात्रै एक्टिभ देखेको, रियलमा मलाई मनै देखिएन, निन्द्रा लागिरहेछ साँच्चै भनेको। हिजो पनि सुत्नु त म छिटै सुतेको हो, तर पनि के भयो साँच्चै हो, अस्ति 2-3 दिन भयो होइन, कति धेरै चिसो भइरहेछ, चिसो बढिरहेछ, हात खुट्टा ठिराएर हो। आजकल त बिहान घाँस काट्नु सकिँदैन भयो त, हात खुट्टा ठिराएर यति छिटो चिसो पस्नु थालिसकिसक्यो। थोडा सो यो फुल चाहिँ मैले गाईको लागि मात्रै टिपेको हो नि त अहिले। अनि अब मान्छेको लागि चाहिँ एकछिन भरे भरैतिर टिप्ने, आजै उन्नु अरे भन्छ क्या साँच्ची। मान्छेलाई पनि आजै उन्नु अरे भन्छ क्या, तर खोइ आज उन्नु पर्छ, उन्नु हो कि नउन्नु मलाई थाहा छैन, मम्मीलाई सोधेर मात्रै हो। अनि कस्तो निन्द्रा आएको बा। ओ कस्तो राम्रो देखिरहेछ। यो फुल नटिप्नु पाएको भए पनि हुन्थ्यो जस्तो भयो मलाई, किनभने यो फुल कति राम्रो देखिरहेछ नि यहाँदेखि क्यामेरादेखि। वाह अरे क्या, मेरो हातको नङ पनि कालो कालो देखिँदो रहेछ। हिजो मैले के गरेँ, हिजो त आम्मामा कति चाम्रो, फेरि अग्लो भएर होला, चुट्टिनै पो मान्दैन त। कतिवटा छ हाम्रोमा गाई, दुईटा तल, तिनटा, चारटा, पाँचवटा, पाँचवटा रहेछ। एउटा चाहिँ गोरु छ। अनि साँच्चै आज मलाई दिमागै भारी 10 केजीको जस्तो भइरहेछ। सुत्नु त फेरि म छिट्टै सुतेको है, निन्द्रा पनि आएको जस्तो भइरहेछ, बिहानै उठेर होला।
ए उल्टो भएछ है। अनि मलाई हैन यो फुलहरू उनेको हैन टिकटक बनाउनु मन लागिरहेको थियो लुङ्गी लगाएर हैन, तर कामले भ्याइन्छ जस्तो लागेन। अनि त्यही भएर अब लुङ्गी बनाउँदा बनाउँछु होला म टिकटक, त्यस्तै लागिरहेछ कि बनाउँदिनँ कि त्यो पनि फिक्स छैन। यस्तो खालको टाइपको फुल चाहिँ मैले फर्स्ट टाइम देखेको हो क्या, यही एउटा मात्रै छ यत्रोमा। त्यस्तो म यस्तो गरेर फुल टिपेको मात्रै निकाल्नु भनेको सक्दै सकिनँ हौ। आज त कति धेरै काम छ, गाग्री धोएर हैन, तामाको गाग्री धोएर त्यहाँनिर पानी हालेर फुल हालेर राख्नुपर्ने, अनि फुल उन्नुपर्ने घरलाई लाउनुको लागि। सो धेरै काम छ कि। अनि साथी त पहिलो कुरा त नि घाँस काट्नुपर्ने, घाँस हिजो पनि काट्ने चाहिँ काटेको होइन, तर हिजो काट्दाखेरि हिजोकोले मात्रै पुग्दैन। अनि एक दुई भारी त काट्नै पर्छ आज पनि। अनि घाँस पनि काट्नुपर्ने। मैले डालोमा चाहिँ यति टिपेँ फुल, यतिले पुग्छ होला। अनि म चाहिँ गएको अब छट्ट लाएर घर चल्दैको। हाम्रो गाउँमा चाहिँ भर्खर घाम लाग्दैछ। अनि यहाँबाट हिमाल पनि अलिअलि मात्रै देखिँदो रहेछ क्या, जुम गर्दा देखिन्छ होला सायद। यहाँनिर अलिकति मात्रै देखिन्छ क्या। हाम्रो घर चाहिँ अलिक माथि छ नि त, अनि त्यही भएर सो हिमालहरू होइन डाँडा काँडा देखिन्छ। अनि तल सुमित्रा दिदीहरूकोबाट चाहिँ केही पनि देखिँदैन, तर चाहिँ हाम्रो माथिबाट देखिन्छ, भ्यू दामी देखिन्छ। साँच्चै भन्नु पऱ्यो भने I'm so excited रोटी खानुको लागि चाहिँ, सेलरोटी। अनि मलाई अस्तिदेखि खानु मन थियो क्या, कहिले तिहार आउँछ र सेलरोटी खानु होला भनेर सोचिरहेको थिएँ। सो फाइनली अब भोलि होइन पर्सि खान्छौँ क्या। भोलि त अब त्यस्तै त्यस्तै के के गर्दाखेरि अलिक भइहाल्छ। अनि पर्सि पोलेको चाहिँ निकर्सी भएर टिकाको दिन चाहिँ हुन्छ क्या। अनि त्यही भएर म चाहिँ बिहानै पत्ताहरू टिपेर, यो बरको पत्ताहरू टिपेर टपरी बुन्नुको लागि ठिक्क पारिरहेको छु। अनि यो चाहिँ भाँडाहरू धोएर सट्टसँगले सुकाइराखेको छु। अनि यो चाहिँ मम्मीको पहिला उहिलेको गिफ्ट हो बिहेको। अनि त्यस्तै हो। अनि आज चाहिँ टनटनी घाम लागिरहेछ। अनि म चाहिँ अब फुल टिप्नु जान आँटेको, घरमा लाउने फुल अनि त्यहाँदेखि दाजुभाइहरूलाई लाउने फुलहरू। मेरो चाहिँ जम्मा जम्मी कति 8जनालाई लगाइदिनुपर्छ। अनि 8जनाको लागि फुल टिपेर बुन्नुपर्छ आजै, भोलि त हुँदैन अरे। यहाँनिर चाहिँ अघि भाउजूले घर लिप्नु भइसकिसक्यो। अनि कस्तो राम्रो लिप्नु भएको छ क्या घर। अब चाहिँ म फुल टिपेर आउँछु। म चाहिँ फुल टिप्न आएको माथिल्लो गोठ। अनि त्यहाँदेखि सो म भिडियो चाहिँ कसरी हाल्छु भन्दा आजको भिडियो चाहिँ भोलि बेलुका हाल्छु, भोलिको भ्लग चाहिँ म पर्सि हाल्छु, अनि पर्सिको भ्लग चाहिँ निकर्सी हाल्छु। साँच्चै मैले बिहाननिर चाहिँ निकर्सी भनेको थिएँ टिका, खासमा चाहिँ पर्सि रहेछ टिका चाहिँ। अनि त्यही भएर आज नै अब फुलहरू चाहिँ उन्नुपर्ने भयो। अनि दाइहरूलाई नि आजै नै उनिराख्नुपर्छ अरे फुल, नत्र भए भोलि उन्यो भने चाहिँ गोरुलाई फुल उनेको जस्तो हुन्छ अरे। अनि त्यही भएर आज नै उन्नुपर्छ अरे। सो आज नै फुल टिपेर चाहिँ आज नै उन्छु म। ठक्क लगाएर आज चाहिँ कस्तो दामी दिन भइरहेछ। अनि म चाहिँ खानाहरू अघि खाइसकिसकेँ क्या, खानाहरू खाएर ओरेर ब्रसहरू गरेर सनस्क्रिनहरू लाएर म चाहिँ फुल टिप्न निस्केको।
अनि अघि बिहान चाहिँ म भ्लगै बनाउनु पाइनँ क्या, त्यो भाँडाहरू माझेको, किन भन्दा अनि त्यो भ्लग गर्दै गरेको भए चाहिँ निकै ढिलो हुन्थ्यो नि त, अनि त्यही भएर हो। अनि अब भ्लग मैले चाहिँ सबै काम गरिसक्छु अनि भरे लास्टमा देखाउँछु भनेर मात्रै सोचिरहेको थिएँ। अनि त्यही भएर त्यस्तै बनाएँ। मलाई खोकी लागेको लागेको छ आज। चाहिँ म फुल टिप्न स्टार्ट गर्छु। यो एक झ्याङ चाहिँ कस्तो मजाले फुलेको छ क्या, ठुलो ठुलो थुङ्गा। अनि यसो अब चाहिँ टिप्छु म। खोकी आएको आएकै गरिरहेछ मलाई, के भएर हो होइन। यो ठुल्ठुलो चाहिँ म राखिदिन्छु।
र चाहिँ छ कत्रो ठुल्ठुलो फुल, हेर्न सक्नुहुन्छ। वाह वाह रे वाह। अहिलेसम्म शीत सुकेको छैन। ठक्क यहाँनिर क्यामेरा राख्नु पाएको भए दामी हुन्थेछ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो घरको फुलबारी। मैले चाहिँ आधी डोको फुल टिपेँ अनि यो चाहिँ गाग्रीमा हाल्नुको लागि टिपेको। सो म चाहिँ फुल टिपेर पनि यहाँ बसिरहेको छु। अनि यहाँनिर चाहिँ दामी छ हाम्रो गाउँ। कस्तो अघि चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ उता उता घाम लागिरहेको छ, यता हाम्रो गाउँपट्टि चाहिँ लागेकै छैन। बसिरहेको छु म चाहिँ फुल टिपिसकिसकेर। यो आकाशहरू कस्तो राम्रो देखेको, कुहिरो हेर न कस्तो राम्रो छ क्या। अनि हेर्न सक्नुहुन्छ हाम्रो गाउँ। यहाँनिर चाहिँ पहिरो पल्टेर अस्तिको पानीहरूले पानी पर्दाखेरि चाहिँ पहिरो पल्टेर अनि अहिले चाहिँ कस्तो नराम्रो देखिरहेछ कि। अनि आकाशको कुहिरो वाह दामी देखिरहेछ। अनि अब चाहिँ यो डोकोको फुल बोकेर अनि म चाहिँ घर चल्दैको। कस्तो नराम्रो देखिरहेछ त आज म। योचोटि चाहिँ फुल चाहिँ फुल्नु चाहिँ फुलेको, तर धेरै मजाले चाहिँ त्यो फुलि नसकेको क्या, भक्रेकै थिएन अलिक मजाले। अनि त्यही भएर अलिक थोरै भयो फुल, नत्र भए चाहिँ यो डोकोको एक डोको हुन्थ्यो क्या हाम्रोतिर। मैले चाहिँ सोचेको थिइनँ होइन यो फुल चाहिँ यति गरम हुन्छ भनेर। मलाई गरम भयो, बोक्नु सकिनँ। मेरो चप्पल चिप्लेर फेरि मर्नु छ। मान्छे योचोटि डे 1 डे 2 डे 3 गरेर चाहिँ भ्लग हालौँ भनेर सोच्दैछु। अनि त्यही भएर त्यसरी नै हाल्छु म भ्लग। हाम्रो घर आउन आँट्यो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो घरको फुल अरे क्या, कस्तो राम्रो देखियो। अब चाहिँ म भाइहरूको लागि फुल उन्दैछु, हेर्न सक्नुहुन्छ। बाहिर गर्मी भयो अनि म चाहिँ भित्र आएर फुल उन्नुको लागि चाहिँ बसिरहेको छु। अब चाहिँ फुल उन्छु।
लक्ष्मी पूजाको फाइनल लुक चाहिँ यस्तो भएको छ। सो मैले चाहिँ यहाँबाट यसरी बनाएको छु, रङ लिन बिर्सेछौँ हामीले चाहिँ, अनि त्यही भएर हो। अनि यहाँनिर चाहिँ मैले दियो यहाँनिर ठिक पारेको छु। अनि यहाँ छ क्यान्डल, अनि यो क्यान्डल चाहिँ यो दियो पनि बाल्छौँ अनि यो क्यान्डल पनि बाल्छौँ हामी चाहिँ। अनि मैले चाहिँ यो फुल चाहिँ दाजुभाइहरूको लागि चाहिँ यो फुल चाहिँ मैले उनेर यहाँ राखेको छु। सो भोलि उन्नु हुँदैन नि त, कतिले उन्छ भोलि, तर कतिले उन्दैन, आफ्नो हो त्यो चाहिँ। अब चाहिँ हामी खाना खाएर लक्ष्मी पूजा गर्छौँ अनि त्यतिखेर भेटौँ। सो मेरो चाहिँ फाइनल लुक अरे क्या, सबैजना ठिक हुनुहुँदैछ होइन लुगा लाएर। अनि म चाहिँ अगाडि नै रेडी भएर टिकटक बनाउँदै थिएँ अरे क्या।
क्या?
हेलो गाइज, हामी चाहिँ रङ्गोली बनाउँदैछौँ यहाँनिर सबैजना मिलेर।
खै ए यो चाहिँ हुन्छ, ठ्याक्कै हुन्छ यो चाहिँ।
मलाई पनि देखाउनु न।
यसरी न यो
नकोर्नु न, नकोरिकन हो त्यसरी हुन्छ। यो यहाँ राख्नु त लु। भित्र चाहिँ धिरेनले क्यान्डलहरू बाल्दैछ अनि हामी चाहिँ यहाँ भाउजू र म चाहिँ यहाँनिर रङ्गोली बनाउँदैछौँ।
किन अब सुरु भयो भने त बाटो
हामीले चाहिँ मोमबत्ती बनाउन आँटे, मोमबत्ती अरे सरी मोमबत्ती होइन के अरे यो चाहिँ यसको नाम त दियो बनाउँदैछौँ। अनि हुन्छ होला, हल्का फुल्का हामीले चाहिँ जति आयो त्यति नै बनाउँदैछौँ है। कस्तो केटाको जस्तो हात आयो मेरो त।
यसो गर, यसो यसो।
रातो लाउने भएपछि यही भेटेन।
परमेश्वर
मेरो त हातै पो भयो।
ला
मम्मी नमस्ते।
के गर्नु ए?
लु पैसा चढ्छ है बाबु,
परमेश्वर होला न। किसमारीका उयो धुप यता बाल त तिम्रो उयो।
अब चाहिँ हामीले पूजा पनि गरिसकिसक्यौँ अनि प्रसादहरू खाएर अब चाहिँ भ्लग इन्ड गर्दैछु।
हामी जाने। त्यो चप्पल चाहिँ कसले राख्यो?
अनि यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for the watching video. See you in the next vlog. भोलिको भ्लगमा भेट्नुपर्छ।
त्यहाँदेखि त पछि त के?
अनि आजको अब एडिट गर्छु अनि एडिट गरेर अनि भोलि मात्रै हाल्छु। So bye bye.